त्यो लगाएर के, त्यो लगाएर। ल हामी चाहिँ आज बारी एक्सप्लोर गर्न गइरहेछौँ, सीता आन्टीको बारी। ल हेर, यो घाँस हो कि फुल हो? लिली हेर्नु न कस्तो राम्रो के यो बोटै बोट, यस्तो लाम्चोवाला बोट हुँदो रहेछ। ऊ त्यता पनि घरमा सजाउने होइन, फुलहरू त बारी बारीमा फुल्या हुन्छ यार। सल्लेरीमा त
डर्पु हो, डर्पु के को सल्लेरी?
सल्लेरी दोर्फुमै त पर्छ नि। ए दोर्फु पनि सल्लेरीमै त पर्छ नि।
डर्पु पुरानो बजार भन्ने क्या
जुका लाग्दैन नि होइन?
लाग्दैन।
जुका लाग्यो भने त नि तपाईँ फेरि ढुट्टो हान्छु नि म फेरि। ओए तपाईँ यहाँ रहेछ त नि। ए कसको बारी हो यो? आरू रहेछ त नि, मार्ला नि।
अरूको कसको कसको नि अनि हाम्रो होइन।
टिपेर खान मिल्दैन होला है?
उता हात हाल्नुहुन्न,
हुँदैन, त्यही त। यहाँ फेरि देउता लाग्छ भन्छ नि, डऱ्यो भन्नु।
देउतै नलागे पनि त्यो
किवीको उयो के भन्छ बोट। ए यता यता मजाले फलेर रहेछ त नि आरू त नि।
तल सीता आन्टीको बारीमा कति धेरै छ
Hello everyone, welcome back to my YouTube channel. My name is Rashmi, AKA Rasu पनि हो। अनि आज चाहिँ हामी कहाँ छौँ लेखा मिस?
डर्पु सीता आन्टीको बारीमा।
दोर्फु हाम्रो सीता आन्टीको बारीमा छौँ। घाँस काटेर यहाँ हामी रमाइलो गरिरहेको छौँ। फेरि घाँस काटेर के रमाइलो भन्नुहुन्छ होला, तर मलाई चाहिँ लागिरहेको छ, लेखा मिसलाई पनि लागिरहेको छ।
या
उहाँ केही छैन, उहाँ घाँस काटेर पुरै
3 मुठा काटेँ मिस मैले।
अन्त रमाइलो भइरहेछ हामीलाई चाहिँ होइन।
ओहो
हाम्रो सीता आन्टी पनि उता काटिरहनु भएको छ। यो मुनि चाहिँ हाइवे हो होइन। अनि यहाँ चाहिँ ऐसेली पनि टिप्नु भएको छ होइन।
आन्टीले टिपिराख्नु भएको रहेछ
यो चाहिँ आन्टीहरूको यो सबै बारी हो। हेर त त्यत्रो गम्मै काटिदिएका छन्।
अहिले आन्टीले।
आन्टी चाहिँ उहाँ अझै काटिरहनु भएको छ होइन।
मैले काटेको आन्टीलाई चित्त बुझेन र पनि मैले 3 मुठा काटेँ। कति हो? 3।
3 मुठा काटिसक्नु भएको छ उहाँले।
चित्त नबुझिँदाखेरि
आज तपाईँले आजको अवार्ड जित्नुभयो।
ल आउन आइसक्नु,
ऐसेलु त यहाँ पनि रहेछ त है। औँसेलु ऐसेलु कति धेरै घाँस चाहिँ घाँस छ कि यहाँ।
आउनु टिप्नुहोस्।
टिप्नुहोस् टिप्नुहोस्। अब हाम्रो चाहिँ भारी पुग्न पुग्न पनि लागिरहेको छ। अब भारी पुगेर हामी घर जान्छौँ। अनि काँचो आँप ल्याए, काँचो आँप र नुन खोर्सानी खान्छौँ। अनि आफआफ्नो बाटो।
त्यता
ल हेर है, मान्छे बोलाउने सिस्टम चाहिँ यस्तो छ है।
आन्टी
फेरि गर्नु त। छ्या, त्यस्ता त अब सिटीले चाहिँ केही सुनिँदैन है। अलि ठुलो बोलाउनु न।
आन्टी ल हौ जाउँ।
पढ्न यहाँ के फलेको देखाउनु पर्यो क्या यहाँ मेरो भ्युवर्सहरूलाई भनेको फलेकै पो होइन। यो बन्दा हो कि काउली हो?
काउली हो त्यो, ठुलो ठुलो चाहिँ बन्दा हो त्यो, माथिल्लो चाहिँ काउली, माथिल्लो चाहिँ बन्द काउली हो।
काउली। यो चाहिँ उयो के भन्छ यसको नाम, लसुन। सीता आन्टीहरूको बारी आइपुग्यौँ है त। ल सीता आन्टी, ल ठिक छ।
अरे
सीता आन्टी हो नि।
आन्टी
बाटो चाहिँ लास्टै छ यार।
आन्टी
भन्नु न आन्टी हो नि।
आन्टी,
ऊ उताबाट कराइरहेछन् तपाईँलाई त नि। अब ल है बारी आइपुग्यौँ हामी साथी हो।
यो अस्ति आन्टी र मैले सारेको मकै
हो भनेपछि तपाईँको शनिबार त राम्रै युटिलाइज हुने रहेछ त नि।
यहाँनिर मैले झार उखालेको, आन्टीले अनि मकै रोप्नु भएको।
अँ वा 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 वा, झार त टन्नै भएछ यार। बिचरा आन्टीले कता कता भ्याउनु।
यत्तिकै फुल के जङ्गली।
जङ्गली फुल यो के हो रे यसको नाम?
यो बुकी
बुकी? लु बुकी, कस्तो बुकी?
बुकी।
ल बुकी रे है यो यसको नाम।
घाँस काट्न आउनुभयो कि?
ल सीता आन्टी नमस्कार।
नमस्कार।
सीता आन्टीको बारी एक्सप्लोर गर्न आएछौँ हामी आज भिडियो बनाएर।
ए धन्यवाद। म काटेर ल्याउँछु त्यहाँको घाँस। ऊ काट्नु।
दिइहाल्नु, यस्तो इनर्जी भएको मान्छेलाई त दिइहाल्नुपर्छ आन्टी।
ए कच्चा काट्नु ऊ यहाँ तल
यहाँ म आन्टीले त्यतै जाऊँ न आन्टी।
हिँड्नु न अनि उता ऐसेल खानु पर्छ।
ऐसेलु पनि खाऊँ।
ऐँसेलु मजाले पाकिरहेछ।
अँ
म एकछिन यहाँ झार उखालेको हो कि।
सक्नुभयो?
आन्टीहरूको बारी कहाँदेखि कहाँसम्म हो आन्टी?
मेरो यहाँदेखि उँभो हो।
यहाँदेखि उँभो
यो आयुर्वेदीलाई दिएको छौँ हिजो।
आयुर्वेदीलाई?
हजुर,
अँ,
त्यो आयुर्वेदिकमा काम गर्ने मान्छेहरू ल्याब टेस्ट के के गर्न आएको भन्छ, त्यहाँ बसिरहेको छ नि त तिनजना।
यो उयो हो, आएर पनि यहाँ गरेर निस्केको। ए यो बाँच्दै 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 हेर्नु न, यो झारको सबै
अनि तिनीहरू
आयुर्वेदिकको घर बनाउनलाई के के गर्न?
उयो हो। ल्याब टेस्ट घर बनाउन लागि चाहिँ ल्याब टेस्ट गर्नुपर्छ अरे।
घर बनाउन? ए
अनि अस्ति कति दिन, 3-4 दिन यहाँ मेसिन राखेर हिजो निकालेछ।
माटोको
ए यहाँबाट तल हाइवे निस्किने बाटो छ कि छैन?
त्यहाँ सुतिबसेको छ। छैन।
जङ्गल जङ्गल होला है बा।
छ बाटो चाहिँ, तर उस हिँडेर यस्तो घारी घारीमा जानुपर्छ
अँ, हिँड्ने मान्छे गरे छैन। ल भारी पुगिसक्यो?
उता। छैन, भर्खर त आएको। भर्खर आएको भन्दा पनि म यता डुलेँ, यो कहाँ कहाँसम्म यिनीहरूले गरेछ भनेर हेरेँ।
ए
अनि
ए यो अब गोड्नुपर्छ कि पर्दैन आन्टी यो मकैहरू?
त्यहाँबाट अब माटो दिनुपर्छ यो मकैलाई, माटो दिनुपर्छ, आलु खन्नुपर्छ।
माटो? ए एक्लै हुन्छ तै पनि कता कता के के भ्याउने के के नभ्याउने, हामी माथिबाट आएको।
अनि मजाले ऐँसेलु पाकेछ हौ त्यहाँ।
ऊ हो?
अस्ति लेखा मिसले मैले खाएर आज पनि यसो हेरेको ऐँसेलु देखेँ।
अँ,
अनि मेरो पालो पनि ऐँसेलुको
खानुभयो? बजार जानु भएन तपाईँ?
सुनेकै सुनेको। हजुर, गइनँ बजार त, अङ्कल जानुहुन्छ, म त बजारै जान्न हौ कहिले पनि।
बजार?
यो अनि यहाँ माटो चेक गर्नुको लागि चाहिँ पानी यहाँ जम्मा गर्दो रहेछ।
अँ,
यहाँ पानी जम्मा गरेर यहाँबाट पहिरो गएर
ए ए पानी जम्मा गरेर पहिरो गएको मतलब?
त्यस्तो पो गरेछ। यिनीहरूले चाहिँ मेसिनबाट पानी यहाँ हेरेर गरेर तान्दो रहेछ, तानेर चाहिँ त्यो माथि लाँदो रहेछ, माथि गएर अनि पानी निकालेर यहाँ उस गर्दो रहेछ हो, टेस्ट गर्दो रहेछ मुनि मुनि पानी आएर
अँ, ए
त्यस्तो गर्दो रहेछ। मेसिन सारेर हिजो अस्ति यहाँ सारेछ, यहाँ गरेछ, त्यहाँ गऱ्यो, दुई ठाउँको गरेर उता लानुपर्छ अरे उनीहरूले।
ओके छ त नि। ए यहाँ त उनीहरूले माटो टेस्ट गर्नलाई?
छ यो मुनि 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 छ
आमामामा कति होला त है?
छ
पनि ल्याउनु भएको छ?
कसो भन्छ मिटर, कति 600 मिटर कि कति पो खन्नु मुनि भसाउँदो रहेछ, फलाम हुँदो रहेछ मुनि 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 माथिबाट ठुङ खङ पार्दै
कोही आमामामा के ए घर बनाउनलाई माटो टेस्ट गरे? ए ए
घर बनाउनु। अब यो मुनि कस्तो कस्तो माटो निस्किन्छ त्यस्तो त्यस्तै माटो चाहिँ पलास्टी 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 एक स्टेपको अलि माथिको गर्दो रहेछ, अनि त्यहाँबाट अलि मुनिको अलि मुनिको 3 मिटरसम्म चाहिँ हेरेँ।
अँ
अनि तिनीहरूको त कति धेरै लाग्दो रहेछ, अनि त्यहाँबाट हेरिनँ मैले। म काम गर्न आएको मान्छे कहाँ हेरेर बसेँ त्यो अर्को भनेर।
ए ए त्यसको नाम के हो रे?
हर्कटो के भन्नुहुन्छ आन्टी तपाईँ?
राम राम, घाँसको नाम थाहा यार, जिनियस हो नि मान्छे त।
हर्कटो नि हो। अन्त हर्कटै भन्छौँ अनि हामी पनि।
हर्कट
हेत्तेरिका यार, हामी त किसानको छोरी हो नि यार।
किसानको छोरी, किसानको छोरी त म पनि हो त।
तर तपाईँलाई घाँसको नामै थाहा छैन, के किसानको छोरी हो
अनि उहाँ अलि बेलामै सहर पस्नुभयो होला, बाबा मम्मीले सहरै लानुभयो होला।
तपाईँ? तराईको किसान। तपाईँको गाउँको घर कहाँ अरे मिस?
गाउँको घर? कस्तो गाउँको घर? बर्दिवास हो मेरो घर।
रामेछाप के?
ए त्यहाँ त हजुर बुवा बा मेरो बुवा नै उहाँ बर्दिवासमा हुर्किनु भएको हो। अनि
भने गाउँको घर भन्ने त्यस्तो होला है।
पुर्खौली चाहिँ भनौँ न। के को हल्ला होला है यो?
हल्ला
गाडी उयो मेन रोड यहीँ तल हो नि,
ए तपाईँले के गर्नु लाग्नु भयो आन्टी?
टपरा
मैले टपरी गाँस्न आँटेको।
बाफ्रे ऐँसेलु खान?
ऐँसेलु टिपेर लानलाई
बाफ्रे बा गाइजहरू
खानु मात्रै हो भने त यहीँ खाइन्छ मुखैमा, लानु पनि पर्यो नि त।
मुखमा खाइजाइन्थ्यो।
लु ठिक छ।
बच्चरीहरूलाई यसो
बचेरीहरू
मैले घाँस काटेको कस्तो छ मिस?
खुसी बनाउनु पऱ्यो नि लगेर।
कस्तो छ
तपाईँले घाँस काटेको त ओ my God viral होला भन्ने पिर परिरह मलाई यहाँ। साँच्चीकै भाइरल हुन्छ है लेखा मिसले।
मेरो फुपूले?
फेरि सबजनाले तपाईँलाई घाँस काट्न बोलायो भने के गर्नुहुन्छ भाइरल धेरबाट?
काट्छु नि, झन् काम पाउँछु नि।
यहाँ अलरेडी काम छ तपाईँको टन्नै।
मेरो
कहाँ उता जागिर पनि हुन्छ, यता फुर्सदको दिन एक दिन भए पनि 400 कमाइजानुहुन्छ नि उहाँले।
दिनको 400 दिन्छन् आन्टी यता?
400 हो।
दिनभरि काम गरेको? अनि खानालाई खाजा दिन्छ, खाना दिँदैन?
खाजा।
आन्टीकोमा एउटा खसी थपु क्या म पनि शनिबार
ए
पैसा चाहिँ थप्नु न, खसी त मेरोमै छ, त्यहाँभन्दा थप्नु हुँदैन।
होइन हौ आन्टी, एउटा खसी मेरो पनि पेवा पाल्ने। शनिबार शनिबार म घाँस काटिहाल्छु।
त्यही त पैसा थप्नु, मेरोमै छ खसी भन्दैछु त म।
अनि
आन्टीसँगै किन्नु भन्ने भएको क्या?
आज पनि राम्रो खसी ल्याएछ, अनि फेरि एउटा थपी गएँ।
कसरी कतिमा किन्नुभयो?
किन्न त महँगो महँगो पर्छ नि।
8,000 12,000
8,000 12,000मा।
सस्तोमा पाउँदा 8,000 12,000, अनि ठुल्ठुलो अलि 13,000 15,000सम्म सानो पाल्ने खालको किन्दा होइन।
अस्ति 30,000मा जोडी किने,
15,000 अनि भयो, मैले मिलाइदिएको कुरा।
15,000।
सस्तो पाउँदाखेरि 12-13 हजार क्या।
आज 18,000मा एउटा खसी किनेको छु फेरि।
ए अनि कति थपेको त नि तपाईँलाई? भ्याइ नभ्याइ हुन्छ एक त।
म छु त हौ सघाउने यहाँ,
ए ऊ दिल्ली आएर गर्ने जस्तो खोइ अनुहार हेरौँ त।
सघाउने म छु त हौ आन्टीलाई यहाँ।
एक दिन आज भाइरल हुनुको लागि त
भाइरल हुनको लागि यहाँ।
घाँस काटेर म छु त अरे हेर त्यहाँ लेखा मिस्ले सर।
अस्ति पनि काटेको होइन आन्टी एक मुठा?
अहिले उस मिसको अगाडि कस्तो नाक ठहराउनु भएको त तपाईँले त हेर्नु त, सधैँ आएर काम गरिदिएको जस्तै
अरे आन्टी अस्ति
हेर्नु त आन्टी, यो झुटा मान्छे रहेछन् है।
पनि एक मुठा काटेको हो कि होइन?
हो।
हो, आज दुई मुठा भइसक्यो। अनि
दुई मुठा घाँस 15-22 दिनमा दुई मुठा घाँस काटेर
फुर्सद
अनि काहीँ हुन्छ त?
खसी एउटा खसी पाल्ने अरे अझै ऊ
फुर्सद भएको भएको दिन, फुर्सद भएको भएको दिन एक मुठा दुई मुठा घाँस दिने, के अरे घाँस काटिदिने।
अनि त्यसलाई घाँसले मात्र हुन्छ त खसीलाई? खाना अन्न पनि दिनु पर्ला त नि।
फुर्सद भएको भएको दिन एक दुई मुठा घाँस काटिदिने साथी तपाईँले खोजेर पाउँछ?
पाउँदिनँ।
अनि म नखोजी कसरी भेट्नुभयो त?
त्यो त पाउँदैन।
अनि एउटा खसी पाल्छु भनेको कुरोले पो त्यो कुरा आएको त कहाँ। त्यसो सघाउने मान्छे पाएको त धेरै राम्रो कुरो हो नि।
हो नि। लड्लान् है, लड्लान्। अहिले बुकुरी यत्रो यत्रो डल्ले छन् फेरि बाक्ला।
खाँदा पनि केही हुँदैन, भोक्लो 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 घाँस माथि तल पुग्नुहुन्छ,
फुटबल जसरी झर्लान् नि फेरि, त्यो डिल डिल नजानु है।
ढुङ्गो मुढो छैन तलतिर।
त्यो बा तल झऱ्यो भने त कहाँ हो कहाँ हो नि।
हामी कस्तो भिडमा गएर घाँस काटेर भैँसी पालेको जिन्दगी हो।
अनि त्यो अहिले सधैँभरि कहाँ त्यस्तै हुन्छ त नि। ल उयो आउनु।
अब जागिर छोडेर गएर भैँसी पाल्ने हो।
हो अनि दुध मजाले गइहाल्छ। सलेरीमै पाले पनि हुन्छ, सलेरीमा दुध त नेचाबाट आउँदो रहेछ अनि, होइन त?
नेता सल्ल्यान
यतातिर कसैले पाल्दै पाल्दैन अनि।
नेले
ल नो नो नो, यसो गर्नु न, पहिला पहिला यसो गर्नु, घाँसको मुठा।
घाँसको मुठा बाँध्न आउँछ तपाईँलाई मिस? यस्तो गर्ने हो, खरखर छान्ने, अनि यसलाई यसरी डोरी बनाउने, अनि यसरी, अनि यहाँ यस्तो राख्ने, खुट्टाले टक्क थिच्ने, अनि यसलाई यसरी राम्ररी बनाउने, अनि यस्तो गर्ने।
ल एक मुठा पारे है, पारे।
राम्रो गर्नु है फेरि।
ल ल आन्टी, लेखा मिसलाई चाहिँ अब हामीले के गर्नुपर्छ भने, म पनि आउँछु, मोबाइल लिएर भिडियो बनाउँछु। भिडियो बनाउने चक्करमा घाँस त कति हो कति हो। हलेको मिस।
अनि बोकेको नि बनाउनुको लागि नाम्लो ल्याउनु पर्थ्यो अघि नै।
एक मुठा घाँस
ऊ एक मुठा भइ त गयो, कति छिटो त नि।
त्यहाँ चाहिँ हजुर पनि त्यसलाई पनि म खर।
त्यसै राखिदिनु।
हाम्रो चाहिँ घाँसको सेसन सकिसकेको छ, हामीले फोटो पनि खिच्यौँ। अनि त्यसपछि अब यहाँ आन्टीले पुरै दुना गाँसेर ऐँसेली टिपेर लान लाग्नु भएको छ। राम्रो रहेछ है ऐँसेली ठुल्ठुलो। ए आन्टी त्यहाँ तल गहिरो होला होइन?
ठुल्ठुलो गहिरो छ नि, तल दिलमुनि पुगिन्छ यहाँबाट चिप्ल्यो भने त।
आमामामा त्यो हुँदैन है, हुँदैन है। आन्टीको कस्तो राम्रो दुना। बिस्तारी है बिस्तारी आन्टी।
अस्ति तपाईँले फोन गर्ने बेला पनि आन्टी र म आएर यसै गरी यता ऐँसेलु खाँदै घाँस एक मुठा काटेर
हो। सो आज चाहिँ शनिबार, अनि त्यसपछि हामी चाहिँ लेखा मिस म सीता आन्टीको बारीमा आएर यसो अब कहाँ जानु गर्नु के होइन, शनिबार एक दिन छुट्टी हुन्छ, त्यही नै यसो रमाइलो फन अनि मेमोरिज पनि, अनि त्यही भएर चाहिँ यहाँ हेर्नु न पुरै हुस्सु आइरहेछ यताबाट।
के पर्दै के आन्टी यति नै हो काट्ने? यसलाई चाहिँ केले मुठा बाँध्ने?
अनि त्यही भएर हामी चाहिँ बारीमा आएको छौँ। आन्टीलाई रमाइलो पनि लाग्यो
कहिले म घाँसको बारी हाल्छु
होइन? कहाँ जाने घाँसको भारी हालेर फेरि गुटुटु।
घर। अनि अब
ए म त बान्ने भनेको, म त बोक्ने सोचिरह नि त भारी भने बोकिहाल्ने।
बोक्ने त भने त। अनि
अनि त्यसपछि हामी यहाँ छौँ आन्टीको बारीमा।
आन्टी पनि अरू दिन त, अरू दिन पनि आउनुहुन्छ र आन्टी?
आउँछु नि, सधैँ आउँछु नि।
अनि
सधैँ आउनुहुन्छ?
खसी पालेको मान्छे चाहिँ अरू दिन नआएर भयो त।
ए
एक भारी घाँस त कन्टिन्यू काट्नुपर्छ।
आन्टीको चाहिँ त्यही त पसल पनि छ। आन्टी त कता कता के के भ्याउनु हौ। त्यही भएर आज हामी पुरै एक्सप्लोर गरिरहेछौँ आन्टीको बारीमा।
पसल
कोहीले त घाँस काटेर उहाँ उत्पातै भइसक्यो।
सक्ने काम सोच्दाखेरि त गर्नु परिहाल्यो नि।
त्यो त धेरै राम्रो हो आन्टी, एक्सर्साइज पनि हुन्छ होइन, यत्तिकै बसिराख्नुभन्दा त मन भुलिन्छ पनि त नि मेन त
त्यही त, बारीमा आउँदा अर्कै आनन्द हुन्छ।
है।
ए आन्टीले चाहिँ लानु हो,
यसरी ऐँसेलु टिपेर खान पाइन्छ भन्नु न,
हो नि,
अर्कै आनन्द रे क्या।
हो नि।
घरमा झिङ झिङ अनेक अनेक सोचेर बस्नुभन्दा
दिमागमा के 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 कुरा सोच्न आउँछ, यहाँ आयो भने यस्तो होइन।
काम यता गऱ्यो उता गऱ्यो, यति सक्छु भन्यो, काम कति हुन्छ नि।
त्यही त। औ ऊ कोही राम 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 राम, आजै सक्ने भयो के गर्नु।
आउनु त यहाँ समाउनु,
कता
समाउनु न उता पछाडिबाट।
कता यो चुमचुमेलाई के गर्ने होला है अब?
बसिराख्ने,
ल बसिराख्नु रे।
त्यहाँ बसिराख्ने।
तपाईँ
म उयो बोक्छु क्या।
अनि सक्छ नि त यत्रो भारी।
ट्राई।
ट्राई
सक्छु कि सक्दिनँ?
गाल्टाङ गुल्टुङ गुल्ट्यो भने चाहिँ हामी जिम्मेवारी छैन है। मैले यहाँ रेकर्डै गरिरहेको छु नि फेरि।
ए तेरिका, ल धकेल्नु।
वे
आया आया आया, ल भयो।
ए आन्टी आज चाहिँ भात खान दिनु है, आज सबै निकालिसकेँ यहाँ खाएको है।
घाँस बोक्दा मात्रै दिनुहुन्न हौ, जहिले पनि दिनुहुन्छ।
आन्टीले थाहा छ मैले जिस्केर भनेको, आन्टीले के बोलाइराख्नुहुन्छ लेखा मिसलाई। कसले खिचे? कसले त्यस्तो गरेको?
हामीले चोरेर हेरेको
त्यहाँदेखि लाइभ बसेको थिएँ म।
कम्ती हाँस उठेको न, आँखा झिम्क्याएको छ। के गरिन्छ?
पोपो लाइभमा पोपो ए
पकाएको मान्छेले पनि हो है त्यो दिन चाहिँ।
कतिले हेऱ्यो होला, के भन्यो होला चिया। अनि यो यहाँको कपाल चाहिँ यसरी लानु रहेछ, अनि यहाँको कपाल चाहिँ झारेर यता यसो यसो गर्नु रहेछ, अनि त्यहाँबाट फेरि यताको कपाल यसो यसो गरेर झार्नु रहेछ।
कस्तो देख्दो थाई कट बनाउँदा भने
गर्ने मान्छे चाहिँ यता।
थाई कट बनाउँदा कस्तो देख्दो रहेछ भनेको ट्राई गरेँ क्या।
अनि फेरि त्यस्तो गर्दैछ गर्दैछ मुख बनाउँछ फेरि।
मुख चाहिँ कस्तो
यस्तो हाँस उठेको होइन, के गर्नु र।
चाट चाट हो, क्या काइदा हो त्यसरी हो हो, चाट चाट हो, दुइटै हात त्यसले पुस्दै चाट हो।
मैलै आउलाई।
लु राम्रो। अब चाहिँ अब बाउ र आमालाई देखाइदिँदाखेरि चाहिँ
मलाई चाहिँ यति दुईवटा मात्रै दिनु आन्टी।
त्यो आन्टीले खत्रै साध्नु भएको है।
अरू के गर्ने अब?
ल
मलाई चाहिँ एकदम थोरै दिनु त,
मलाई नि थोरै अमिलो हो र दाँत कुडिन्छ है।
सुतेको हो ए ड्युटीमा?
चिनी लगाइदिउँ त।
होइन होइन पर्दैन, यो त
मलाई चाहिँ नदिनु,
ए
यत्तिकै खाने हो, अमिलो पिरै हो।
म चाहिँ खाइसक्दिनँ,
अनि यतिखेरसम्मको ड्युटी
भयो।
भयो ल
सन्चै हो नि?
म चाहिँ खाइसकिनँ भन्दै थियो।
ल धन्यवाद आन्टीलाई।
ल ल, यहाँ पनि सन्चै छ, सन्चै छ,
ल बारी गएर आँप खाएर आज त केही
सन्दीप कान्छी
सबैजना छ यहाँ त। यी
तपाईँ अमिला
दाँतहरू सबै कुटेछ त मेरो त।
ए कान्छी।
लु भान्ती भान्ती
खान्न मिठो के अरे यो सिजनको।
ए हामी त भाग्यमानी।
नि
यो खानेकुरा फेरि साथी बिना मिठै हुँदैन, पर्खेर यहाँ धेरैजनासँग खानालाई पर्खेर कस्तो मिठो
अँ, एक्लै त मिठै हुँदैन।
काकी
भएछ है।
ढोकी गर,
काकी नमस्ते भन, ढोगी गर।
ढोगी गर।
काट्यो अरे ऊ काकीले ढोगी।